दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। मैले पशुपतिको सुन खायो भनेर उप्काएर हेर्दा केही नभेटिएपछि चुप लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेको निवेदनमा उच्चले माग्यो कैफियत प्रतिवेदन। रवि लामिछाने कहिले हुँदैछन् त निर्दोष, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जालको नियमनका नाममा जेल जीवनको त्रास, आखिर ओली सरकारले जनताहरूलाई किन तर्साउँदैछ त, यसबारे महत्त्वपूर्ण जानकारी। कालोबजारीलाई ओली सरकारको हरियो झण्डा, फेरि पनि मारमा उपभोक्ता। आशिका तामाङमाथि आपराधिक उपद्रवको मुद्दा, शुक्रबारसम्म हिरासतमै रहने, बाहिर भने चर्को आलोचना। विपक्षी दलहरूले मोर्चाबन्दी गरेर भ्रम फैलाइरहेको नेकपा एमालेको निष्कर्ष। सरकारले भ्रष्टाचारीलाई जोगाउने काम गरिरहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। दाहालमाथि केपी शर्मा ओलीको झटारो, घाँटीको नली कत्रो ठुलो, दरबार क्वाप्लक्क निल्ने ज्वाला सङ्ग्रौलाको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टी हुँ भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएकै छन्। सुरु भयो विद्यादेवी भण्डारीको सक्रिय राजनीति, अब के गर्लान् प्रधानमन्त्री केपी शर्मा ओली? आज शहीद दिवस देशैभरि विविध कार्यक्रमहरू गरी मनाइँदै। रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मागेपछि उच्च सरकारले के गर्दैछ त, यसबारे महत्त्वपूर्ण जानकारी। आशिका तामाङलाई माघ 18 सम्म हिरासतमा राख्न अदालतले दियो अनुमति। पाथिभरा प्रकरणमा गृहमन्त्रीको विज्ञप्ति, घाइतेलाई उपचारको आश्वासन, विवाद मिलाउन गरे अनुरोध। सामाजिक सञ्जाल सुधारको नियतमा अभिव्यक्ति स्वतन्त्रमाथि अंकुशको बदनियत आखिर किन गर्दैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। समाजवादी मोर्चाको विचार सभामा नेताहरूबीच घोषपेच भएपछि पुष्पकमल दाहाल प्रचण्ड फायर भए, आखिर के के भएको थियो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। झलनाथ खनालले पुनः मतगणनाको माग गरेको रिट भयो खारेज। अहिले होइन, 2084 सालको चुनावपछि सरकार ढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकार निरङ्कुश भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। गोली पचाएर यहाँसम्म आयो, दलाल पुँजीवादीको रजाइबाट नतर्सिने नेत्रविक्रम चन्द विप्लवको भनाई। नेकपा एमाले नेता कार्यकर्ता पुस्न भूमि सम्बन्धी अध्यादेश लिएको गम्भीर आरोप। अपराध पुष्टि नै नभई पक्राउ गरेर थुन्न मानव अधिकारको उल्लङ्घन भएको सोभिता गौतमको टिप्पणी। विपक्षी दलहरूले मोर्चाबन्दी बारे के के भने त, यसबारे महत्त्वपूर्ण जानकारी। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल सुधारको नियतमा अभिव्यक्ति स्वतन्त्रता अंकुशको बदनियत देखिएको छ। ओली सरकारले आखिर किन यस्तो गर्दैछ त? सरकारले सामाजिक सुधारको नियत राखेर प्रतिनिधि सभामा पठाएको विधेयकमा अभिव्यक्ति स्वतन्त्रता अंकुशको बदनियत देखिएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले तयार गरेको उक्त विधेयक सतहमा सामाजिक सञ्जाल सुधार झैँ देखिए तापनि नेपथ्यमा भने अभिव्यक्ति स्वतन्त्रमाथि अंकुशको बदनियत देखिएको भन्दै चर्को विरोध भएको छ। सामाजिक सञ्जाल प्रयोगलाई सभ्य र मर्यादित बनाउने भन्दै सरकारले सामाजिक सञ्जालको प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सोमबार प्रतिनिधि सभामा दर्ता गरेको छ। यो मस्यौदा हिउँदी अधिवेशनको बैठकमा सरकारले पेश गर्दैछ। उक्त विधेयकको नियतिमाथि अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताका अभिव्यक्तिहरूले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल नियमनका नाममा जेल जीवनको सरकारले त्रास देखाइराखेको छ। यो विधेयक नै कानुन बन्ने हो भने सामाजिक सञ्जाल नियमन नभई नागरिकको बोल्न पाउने संवैधानिक हक अधिकार नै नियन्त्रण र प्रेसको व्यावसायिक दायरा सङ्कुचित हुनेछ र भ्रष्टाचारीहरूले रजाई गर्नेछन्। सरकारले सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन गर्न भनेर संसदमा दर्ता गरेको विधेयकमाथि प्रारम्भिक तथा प्रथम दृष्टि नै गम्भीर प्रश्नहरू उठेका छन्। विधेयकमा आधारभूत परिवर्तन नगर्ने हो भने यसले सामाजिक सञ्जाल नियमन गर्ने नभई नागरिकको बोल्न पाउने संवैधानिक हक अधिकार नियन्त्रण गर्नेछ अनि सूचना र विचार प्रवाह मार्फत सुसूचित समाज निर्माण गर्ने प्रेसको व्यावसायिक दायरा कमजोर बनाउनेछ।
र भ्रष्टाचारीहरूले हालीमुहाली गर्नेछन्। यो राजतन्त्र निरङ्कुश भन्दा पनि निकै डरलाग्दो देखिने भएको छ। सञ्जालको सञ्चालन, प्रयोग र नियमन भने पनि विधेयकमा सरकार नागरिकको बोली नियन्त्रण गर्नमा उन्मुख छ भन्ने प्रमाण यसको दफा 18 हो। संविधानको धारा 19 को प्रतिबन्धात्मक वाक्यांशलाई जस्ताको तस्तै उद्धृत गरेर सरकारले यस विपरीत कसैले बोले वा लेखे 5 वर्ष कैद र 5 लाख रुपियाँ जरिमाना वा दुवै हुने प्रावधान राखेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारीको बारे अब विरोध गर्न पाउनुहुने छैन। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि केपी शर्मा ओलीले झटारो प्रहार गरेका छन्। घाँटीको नली पनि कत्रो ठुलो, दरबार कपल्याक्क निल्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै दरबार निल्ने घाँटीको नली कत्रो होला भन्दै प्रश्न गरेका छन्। मंगलबार बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दाहालको नाम नलिएर यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, सत्ता शक्ति सबै पावर उनैकै हातमा हुँदा पनि दरबार निलेको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउन भ्याउँछन्, तर उनलाई पक्राउ गरेर तथा कानुनी दायरामा आखिर भ्रष्टाचार गरेको हो भने कारबाही किन गर्दैनन् त भनेर प्रश्न पनि उठ्ने गरेका छन्। पछिल्लो समय दाहाल निकट पात्रहरू जोडिएर नुवाकोटको सेरा दरबारको जमिन दुरुपयोग भएका समाचार बाहिरिएका थिए। त्यसैतर्फ सङ्केत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले व्यङ्ग्य गर्दै गरेका छन्। हामी माथि औँला ठड्याउनेहरूले अहिले म केही भनिरहन चाहन्न, प्रधानमन्त्री ओलीले भने। घाँटीको नली पनि कत्रो होला, के के को नली होला, जमिन पायो कपलक्क निलिया छ, दरबार पायो कपलक्क निलिया छ, कत्रो होला नली, पेट कत्रो होला। त्यस्तै मान्छेले आफ्नो बारेमा कुरा उठाइराखेको पनि प्रधानमन्त्री ओलीले बताए। हाम्रा बारेमा कुरा उठाउनेहरू अहिले म केही पनि नभनु, उनले भने, समयले आफै बताउँदै जाने प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। समयक्रममा यस्ता कुरा निस्किँदै जान्छन्, हतार गर्नु पर्दैन। प्रधानमन्त्री ओलीले भने गलतको बोल्ने ठाउँ सांसद रहेको बताउँदै उनले यस्ता कुरा सांसदमा उठाउन उनले नेकपा एमाले सांसदलाई पनि निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, दुई तिहाईको शक्तिशाली सत्ता भएका प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाउँदै घाँटीको नली कत्रो, दरबार कपलक्क निल्ने भन्ने लज्जास्पद अभिव्यक्ति दिएपछि उनको दर्शक महानुभावहरू निकै आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आशिका तामाङलाई माघ 18 गतेसम्म हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आफूलाई सामाजिक अभियन्ता बनाउने आशिका तामाङलाई माघ 18 गते शुक्रबारसम्म हिरासतमा राख्न भक्तपुर जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको हो। आपराधिक उपद्रव गरेको आरोपमा माघ 14 गतेदेखि प्रहरी वृत्त जागतिको हिरासतमा रहेकी आशिका तामाङ विरुद्ध हिजो मंगलबार जिल्ला अदालत भक्तपुरले माघ 18 गतेसम्मका लागि म्याद थप गरेको हो। यसैबीच उनले केही समय अघि भक्तपुर तर्फ साँगाको झोलुङ्गे पुलमा अवरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको भनी सूर्यविनायक नगरपालिकाले प्रहरीमा जाहेरी दिएको थियो। यसअघि पशुपति क्षेत्रमा प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा माघ 2 गतेदेखि प्रहरी वृत्त गौशालाको हिरासतमा रहेकी आशिका तामाङ माघ 14 गते 10,000 धरोटी बुझाएर रिहाई भएकी थिइन्। तर भक्तपुरमा पनि उनी विरुद्ध जाहेरी परेकाले त्यही दिन उनलाई भक्तपुर प्रहरीले जिम्मा लगाइएको थियो। त्यस दिन महानगरीय प्रहरी वृत्त जागतिको हिरासतमा रहेकी आशिका तामाङ अदालतले थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। यसैबीच आशिका तामाङको टिमले उनको हिरासत अवधि लम्ब्याउन चलखेल भइरहेको जानकारी प्राप्त भएको दावी गरेको छ। आशिका तामाङको टिमले आशिका तामाङको फेसबुकमा मंगलबार लेखेको छ, उहाँलाई भक्तपुरबाट रिहाई भएपछि फेरि धादिङमा मुद्दा लगाउने र हिरासत राख्ने भन्ने बुझ्न आएको छ। सरकार सञ्चालन गरिरहेको पार्टीको भातृ सङ्गठनले नै नियतवश मुद्दा दर्ता गराउने प्रयास गरेको बुझाउन आएको छ। भुइँ मान्छेको आवाजलाई बुलन्द गर्न खोज्दा दिदी आफैलाई यो राज्यले अन्याय गर्दैछ र गम्भीर मानव अधिकारको उल्लङ्घन गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यदर्शन सहकारी ठगी समेत मुद्दामा जिल्लाको आदेश खारेज माग गर्दै पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उच्च अदालत पोखरामा दिएको निवेदनमा अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। मंगलबार मिलन कुमार राईको इजलासले नेपाल सरकार वादी तथा रवि लामिछाने समेत प्रतिवादी भएको सरकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत मुद्दामा सुरु जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग्ने आदेश दिएको हो। उच्च अदालतका सूचना अधिकारी एवं उपरजिस्ट्रार नील पनेरूले न्यायाधीश राईको इजलासले जिल्लाबाट सो मुद्दाको कैफियत प्रतिवेदन माग्ने आदेश दिएको जानकारी दिएका छन्। आफूलाई धरोटीमा रिहाई गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेले सोमबार उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। जिल्लाको आदेश भएको करिब 3 सातामा उनले जिल्लाको आदेश बेरितपूर्ण भएको दावी गर्दै आफू साधारण तारिकामै राखी मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनी निवेदन दिएका हुन्। धरौटी माग दावीका लागि पुष्टि गर्ने खालका प्रमाण नभएको रवि लामिछानेका कानुन व्यवसायीको समेत दावी छ। रवि लामिछानेले पेश गरेको प्रमाण परीक्षण नगरिकनै जिल्लाले धरौटीमा रिहाई गर्नु बेरितपूर्ण भएको उनीहरूको जिकिर रहेको छ। गत 25 पुसमा कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासले रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहाई गर्ने आदेश दिएको थियो। सो बमोजिम बैंक ग्यारेन्टी गरेर सोही दिन रवि लामिछाने 84 दिनको हिरासत जीवनपछि थुनामुक्त भएका थिए। त्यसबेला रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई फरक फरक रकम धरोटी माग गरिएको थियो। गोर्खा मिडियाका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी समेत धरौटी एवं बैंक ग्यारेन्टी बुझाएर रिहाई भइसकेका छन्। जिल्ला अदालतमा विचाराधीन 63 जनालाई प्रतिवादी बनाइएको मुद्दामा कुल 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ पैसा बिगो माग दाबी गरिएको छ। पछिल्लो समय अदालत उपस्थित गराइएका रवि लामिछानेसँग 65 लाख, जोशीसँग 88 लाख, लीला पछाइसँग 37 लाख, रामबहादुर खनालसँग 15 लाख, आरती गुरुङसँग 5 लाख, मिना गुरुङसँग 5 लाख र कृष्णबहादुर गुरुङसँग 1 लाख रुपियाँ धरोटी माग गर्दै रिहाई गर्ने आदेश भएको हो। रवि लामिछानेले काठमाडौँ र रूपन्देही जिल्ला अदालतले पनि क्रमशः 60 लाख र 1 करोड धरोटीमा रिहाईको आदेश दिइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आज शहीद दिवस, देशैभरि सार्वजनिक बिदा। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापन तथा विभिन्न कालखण्डमा भएका आन्दोलनमा नागरिक स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी आज देशैभरि शहीद दिवस मनाइँदैछ। शहीद दिवसका अवसरमा सरकारले आज देशैभरि सार्वजनिक बिदा दिएको छ। विक्रमसम्म 2007 सालपछिदेखि नै प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। शहीदहरूलाई यस दिन सम्झना गरे पनि पुरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो हुने गरेको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पुरा गर्नका लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी सरकारी तवरबाट विविध कार्यक्रम हुँदै आएको छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रमसम्म 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टोकियो स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गलाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकहरूले मृत्युदण्ड दिएकै थिए। दर्शक महानुभावहरू, यसैको सम्झनामा आज शहीद दिवस मनाइँदैछ भने देशैभरि सार्वजनिक बिदा दिएको छ र विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। दर्शक महानुभावहरू, यसैबीच यता झलनाथ खनालले पुनः मतगणना माग गरेको रिट खारेज भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले इलाम 1मा पुनः मतगणना माग गर्दै दायर गरेको रिट खारेज भएको छ। झलनाथ खनालले झुटा दावी गरी दायर रिट दावी नपुगेपछि रिट दायर गर्दा झलनाथ खनालले राखेको धरौटी 15,000 जफत भएको छ। निर्वाचनका बाँकी सबै प्रक्रिया स्वीकार गरी परिणाम मात्र अस्वीकार गरेर रिट दायर गरेको ठहर गर्दै सर्वोच्च अदालतले झलनाथ खनालको रिट खारेज गरिदिएको हो। गत असार 5 गते संवैधानिक इजलासबाट भएको फैसलाको पूर्णपाठ हाल सार्वजनिक रिटपूर्वक रहे नरहेको भन्ने कुनै दाबीलाई लिई सो पुष्टि हुने प्रमाणहरू समेत पेश गर्न सकेको अवस्था समेत देखिँदैन। फैसलामा उमाशङ्कर अग्रहरियाको फैसला कोट गर्दै भनिएको छ। एक पक्षको भनाइका आधारमा सम्पूर्ण प्रक्रियामाथि शङ्का गर्दा निर्वाचन प्रक्रियाको गम्भीरतामा आँच आउने हुन्छ। फैसलामा विश्वसनीय प्रमाणको अभावमा केवल उजुरीकर्ताको उजुरी बेहोरालाई मात्र आधार मानी दोहोऱ्याई मतगणना गर्दा निर्वाचनपछि उम्मेद्वारहरूले परिणामलाई अस्वीकार गर्ने र अनावश्यक विवाद सिर्जना गर्ने संस्कृतिलाई प्रोत्साहन हुने उल्लेख गरिएको छ। तसर्थ निवेदकबाट कुनै वस्तुगत प्रमाण पेश हुन नसकेको र निवेदकको दाबी आफैमा खण्डित भइरहेको अवस्थामा मतगणनाको विश्वसनीयतामा प्रश्न उठाई अदालतले थप प्रमाण कागज र प्रमाण बुझाउनु आवश्यक समेत देखिँदैन। संवैधानिक इजलासबाटै भएको फैसला कोट गर्दै पूर्णपाठमा भनिएको छ।
दर्शकबिन, यसैबीच यता कालोबजारीलाई केपी शर्मा ओली सरकारको हरियो झण्डा देखाएको छ। फेरि पनि मारमा उपभोक्ता परेका छन्। कालोबजारी ऐनमा संशोधन सरकारबाट नै कालोबजारी र बिचौलियालाई प्रोत्साहन गरिएको खुलासा भएको छ। सरकारले देशमा लगानीको वातावरण बनाउन तथा आर्थिक अवस्था सुधार गर्न भन्दै अध्यादेश मार्फत एकै पटक धेरै ऐन संशोधन गर्यो। सांसदको बर्खे अधिवेशन झण्डै 4 महिना अघि अर्थात् भदौ 31मा टुङ्गाएको थियो। सांसदको हिउँदे अधिवेशन सुरु अगावै धमाधम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान ऐनहरूलाई संशोधन गर्ने 5वटा अध्यादेश जारी गरे। नेपालको संविधान अनुसार राष्ट्रपतिबाट जारी भएको अध्यादेश ऐन सरह मान्य हुन्छ। कानुन निर्माणको अधिकार सांसदको हो, तर सांसद अधिवेशन अन्त्य भएकै अवस्थामा जारी गरिएका अध्यादेशहरूको कतिपय प्रावधान केही स्वार्थ समूहलाई फाइदा पुग्ने गरी ढङ्गले आएको भन्दै विरोध भइरहेको छ। तीमध्ये एक हो कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032। सरकारले कालोबजारी ऐन संशोधन गरेसँगै चौतर्फी आलोचना सुरु भएको छ। व्यवसायीले ऐन संशोधनलाई खुलेर स्वागत गरे पनि उपभोक्ता तथा विज्ञले चिन्ता व्यक्त गरेका छन्। कालोबजारी ऐनमा के के संशोधन गरियो भन्ने प्रश्न उठेको छ। ऐन संशोधन हुनु अघि कुनै पनि व्यापारमा व्यवसायीहरूले सामान्यतया 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्था थियो। योभन्दा बढी मुनाफा लिए स्वतः कालोबजारी ऐन अनुसार कारवाही हुन्थ्यो। कालोबजारी गरेको पाइए 1 वर्ष जेल वा 2,50,000 सम्म जरिवाना हुने व्यवस्था गरेको थियो। साथै जेल वा जरिवाना दुवै समेत हुन सक्ने व्यवस्था थियो। तर सरकारले व्यावसायिक वातावरण सुधार गर्न भन्दै अध्यादेश मार्फत कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 संशोधनका क्रममा यो व्यवस्था हटाइदिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब कालोबजारीलाई ओलीले प्रोत्साहन गरेका छन्। दर्शक महानुभाव, यता भने सरकारले भ्रष्टाचारीलाई जोगाउने काम गरिरहेको पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचारीहरू जोगाइरहेको टिप्पणी गरेका छन्। मंगलबार समाजवादी मोर्चाले काठमाडौँमा गरेको विचार सभामा पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले आफ्नालाई बचाउने र राजनीतिक विरोधमाथि प्रतिशोध साध्ने काम गरिरहेको बताएका छन्। सरकारले जनताको इच्छा विपरीत र राष्ट्रविरोधी क्रियाकलापहरू र देशमा आर्थिक सङ्कट बढाउनका लागि काम गरिरहेको छ। भ्रष्टाचारीहरूलाई बचाउने जो काम भएको छ, प्रचण्डले भने आफ्नालाई बचाउने र राजनीतिक प्रतिशोधमाथि प्रतिशोध साध्ने जुन काम भएको छ त्यसको बारेमा विपक्षी दलहरूलाई सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेकोले बताएका छन्। उनले सरकारले अध्यादेशहरू अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याएको दोहोऱ्याएका छन्। आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक समेत फिर्ता नलिकन जबरजस्ती अध्यादेश ल्याइएको प्रचण्डको टिप्पणी छ। यो स्वेच्छाचारी र निरङ्कुश छ, यो प्रतिगमनकारिताको निरन्तरता हो र यात्राको पाइराहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइदिन भने हामी विशेष बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य हुनेछौँ र बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। प्रचण्डले भने हामी सदनको पहिलो दिनका बैठकभन्दा अगाडि फेरि एकपटक बसेर सामूहिक ढङ्गले कसरी प्रस्तुत हुने भन्ने निर्णय गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता समाजवादी मोर्चाको विचार सभामा नेताहरूबीच घोचपेच भएपछि प्रचण्ड रिसाएका छन्। समाजवादी क्रान्तिको आधार तय गर्ने उद्देश्यले गठन भएको चार दलीय समाजवादी मोर्चाका नेताहरूबीच घोचपेच भएको छ। लामो समयपछि मंगलबार राजधानीमा मोर्चाले गरेको विचार सभामा नेताहरूबीच घोचपेच चलेको हो। कार्यक्रमको सुरुमै मोर्चाका संयोजक समेत रहेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गर्दै लामो समयसम्म समाजवादी मोर्चा निष्क्रिय हुँदा जनताले प्रश्न उठाएको बताए। पहिला निकै तामझामसँग गठन भएको मोर्चा अहिले कुम्भकर्ण भएको आरोप लाग्ने गरेको तर अब बिउझेर आएको उनले बताएका थिए। समाजवादी मोर्चा कुम्भकर्ण होइन, बिउझेर आएको छ। मोर्चा गतिमै छ। जसपा अहिले छैन। नेसपालाई सहभागी गराउन सफल भएका छौँ। उनले भने थुप्रै मित्र शक्तिहरूलाई मोर्चामा ल्याउने पहल भइरहेको छ। सरकार ढल्छ ढल्दैन तीखा बहस भइरहेका छन्। जनताले निकासाको चाहना राखेका छन्। सबैतिरबाट सक्रिय हुने परिस्थिति बनिराखेको छ। विप्लवपछि सम्बोधन गरेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले लामो समय मोर्चाको बैठक नबस्दा जनतामा निराशा बढेकोले अब सक्रिय भएर समाजवादको आधार तयार गर्नुपर्ने जोड दिएका थिए।
यसैबीच उनले भनेका थिए, हामी मोर्चामा आबद्ध भएको पनि 6 महिना भएछ, बल्ल बैठक बस्यो। लामो समय मोर्चाको गतिविधि नहुँदा जनतामा निराशा बढ्दै गएको छ। ढिलै भए पनि सक्रिय भएको छ, अब निरन्तरता दिनुपर्दछ उनले भनेका हुन्। त्यसपछि सम्बोधन गरेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालले समाजवादी मोर्चा सुस्ताएको हो कि निदाएको हो कि भन्ने शङ्का उब्जिएको व्यङ्ग्य गरेका थिए। दर्शकबिन, यसैबीच समाजवादी मोर्चा सुस्ताएको हो कि निदाएको शङ्का उठेको होला। विप्लवजीले बैठक राख्न निकै दौडधुप गर्नुभएको थियो, पछि दिक्क मान्नु भएछ, केही सिप नलागेपछि मलाई घचघचाउनु भयो। मोर्चाका नेताहरूले आफूमाथि आरोप लगाएपछि असन्तुष्ट पुग्दै प्रचण्डले आरोपको खण्डन गरे। मोर्चालाई सक्रिय बनाउन आफूले नचाहेको आरोप लगाउँदा बाहिर सन्देश राम्रो नजाने बताएका थिए। दलहरूको आन्तरिक व्यस्तताले समाजवादी मोर्चा केही समय सुस्ताएको, आन्तरिक व्यस्तताले केही ढिला भएको हो। देश राजनीतिमा विकसित भएको घटनाक्रमले गतिरोध भएको हो। केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशको आर्थिक ढोकटी रित्ताउने काम गरेको आरोप लगाएका छन्। उनले मुलुकमा ऋण बढ्दै गएको तथा तर आएका सबै बाटा बन्द भएको कारण वर्तमान सरकार गठन भएको जिकिर गरेका छन्। अर्थात् आफू नेतृत्वको सरकार आएपछि ढोकुटी जोगिएको उनको जिकिर छ। सोमबार भक्तपुरको सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास गर्नु ख्यालठट्टाको कुरा नभएको समेत बताएका छन्। उनले मुलुक आर्थिक र सामाजिक रूपमा अप्ठ्यारोमा परेको कारण सांसदका दुई ठूला दल मिलेर सरकार बनेको पनि दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने 2046 सालको बहुदलीय व्यवस्था भएपछि मुलुकको विकास किन भएन प्रश्न गरे। गर्ने खालको पार्टी सरकारमा भयो भने देशको विकास हुन्छ, नत्र हुँदैन। एकदम सही हो त्यो। तपाईहरू एकदम ढुक्क हुनुहुन्छ नि, किन हुनुहुन्छ अहिले, उनले भनेका छन्। अस्ति 3 वर्ष पनि सरकार थियो, अबको 3 वर्ष पनि सरकार जान्छ, के भयो र? त्यस्तो होइन, अस्ति 3 वर्षको सरकारले मुलुकलाई रसातालमा पुर्यायो, ढुकुटी रित्तायो। अर्थात् रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डले देश रित्ताए, ढुकुटी रित्ताए, पैसा सिद्धाए। उनले भने तिर्नुपर्ने ठाउँ सबै बाँकी, आउनुपर्ने ठाउँ कतै पनि छैन, ओलीले आरोप लगाए। त्यस्तो बनाइयो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा प्रतिस्पर्धी भनेर भनिएका पार्टीहरू किन मिलेर जानु पर्यो? यसकारण कि देश साँच्ची अप्ठ्यारोमा पर्यो, देशै रहन्छ कि रहँदैन? ओली र प्रचण्ड र रवि लामिछानेले देशै राख्छन् कि राख्दैनन्, त्यो चिन्ताको विषय भयो। ओलीले भने प्रणाली नै रहन्छ कि रहँदैन भन्ने स्थितिमा देश पुगिसक्यो अनि अनेक थरी तत्त्वहरू यो देशमा तमासा गरे जस्तो भयो। यताबाट फुत्किएर एउटा झिलको चटकबाजी देखाउँछ, के भन्छ उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, अर्कोतिरबाट अर्को निस्किन्छ, ऊ पनि त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच सत्ताबाट बाहिरिएपछि पुष्पकमल दाहाल प्रचण्ड अहिले पोलिटिकल सकमा भएको नेकपा एमाले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिर हट्नु पर्दाको पीडाबाट विक्षिप्त भएको एमाले जनाएको छ। नेकपा एमालेको संसदीय दलको बैठक पश्चात मुख्य सचेतक महेश बर्तौलाले कुनै राजनीतिक मसला नभएपछि पूर्व प्रधानमन्त्री प्रचण्ड अहिले पोलिटिकल सकमा रहेको विक्षिप्त रहेर विक्षिप्त प्रतिक्रियाहरू दिएर हिँडिरहेको टिप्पणी गरेका छन्। राजनीतिलाई धमिलो बनाउन र जनतामा भ्रम छर्नका लागि मात्र प्रचण्ड लागि परिरहेको उनको भनाइरहेको छ। सत्ताबाट बाहिर हट्नु पर्दाको पूर्व प्रधानमन्त्री प्रचण्ड अहिले पोलिटिकल सकमा हुनुहुन्छ र विक्षिप्त प्रतिक्रिया दिएर हिँडिरहनु भएको छ। प्रचण्डको जुन तरिका अवलम्बन गरिरहनु भएको छ त्यो लोकतान्त्रिक छैन, संवैधानिक र मूल्य मान्यता अनुरूप पनि छैन। उनले भने राजनीतिलाई धमिलो बनाउनका लागि र जनतामा भ्रम छर्नका लागि यस प्रकारको भ्रम छर्नु उपयुक्त नहुने बताएका छन्। उनले लोकतान्त्रिक प्रणालीमा चल्ने मुलुकमा यो स्वीकार्य नभएको समेत उनको टिप्पणी छ। सरकारलाई चेतावनी दिने नाममा माओवादी सहित विपक्षीले मोर्चाबन्दी गर्नु अहिले आवश्यकता नभएको समेत उनको चेतावनी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारमा लुकेर बसेका प्रधानमन्त्री ओलीले माओवादी सकियो भन्न नमिल्ने माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा जान नसकेर बालुवाटारमा लुकेर बस्ने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। मंगलबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले अहिले प्रधानमन्त्री ओलीको विपक्षमा र माओवादी केन्द्रको पक्षमा देशमा माहौल बन्दै गएको बताए। प्रधानमन्त्री ओलीले हिजो सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहमा माओवादीको विरुद्धमा दिएको अभिव्यक्तिको खण्डन गर्दै नेता सापकोटाले भने सार्वजनिक कार्यक्रममा जान नसकेर स्थगित गरेर बालुवाटारमा लुकेर बसेको प्रधानमन्त्रीले माओवादी सकियो भन्न मिल्छ भन्दै प्रश्न गरे। सानका साथ पूर्वदेखि पश्चिमसम्म प्रचण्डको पक्षमा जनसमर्थन र हाई हाई छ। जहाँ जहाँ केपी शर्मा ओली आउने भनिएको हो त्यहाँ कालो झण्डा छ। यसले देखाउँछ जनमत कता छ भनेर। साथै प्रधानमन्त्री ओलीले आफूलाई काङ्ग्रेसको पुराका पुरा सहयोग छ भने पनि त्यस्तो परिस्थिति नरहेको उनको टिप्पणी रहेको छ। दर्शक महानुभावले यसैबीच सांसद बैठकको बस्नु अघि विपक्षी दलहरूले साझा धारणा बनाउने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको हिउँदे अधिवेशन बस्नु अघि विपक्षी दलहरू बैठक बसेर साझा धारणा तय गरिने जानकारी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चाको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सांसदको हिउँदे अधिवेशन आगामी 18 गते बस्दैछ। सो बैठक अघि विपक्षी दलहरूको बैठक बसेर सामूहिक ढङ्गबाट कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गरिने प्रचण्डले बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफूहरूले विशेष अधिवेशन बोलाउने चेतावनी दिएपछि मात्रै सरकारले हिउँदे अधिवेशन आह्वान गरेको दावी गरेका छन्। हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भनेपछि मात्रै सरकारले सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन बस्नुभन्दा अगाडि विपक्षी दलहरूको पनि बैठक बसेर सामूहिक ढङ्गले कसरी प्रस्तुत हुने, सरकारले पछिल्लो 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू प्रचण्डले अगाडि भने राष्ट्रविरोधी क्रियाकलापहरू देशमा आर्थिक सङ्कट झन चर्काउनका लागि अरबौं अरब ऋण बढाउने जो काम गरिएको छ, आफ्ना जुनसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरिएको छ, विपक्षी दलहरूलाई पनि सामूहिक रूपमा अगाडि बढाउने कोसिस पनि गरेका छौँ, उनले बताएका छन्।